दलितलाई खै, त्यसो दलितलाई के चाहियो?
जग्गा खोइ, म तपाईँलाई यही भन्दैछु, हो मैले यही भन्दैछु, संविधानले जे कुरा निर्देश गरेको छ, संविधानले जे मर्मलाई स्वीकारेको छ, समुदाय संविधानले जे मर्मलाई, जे संविधानको भावना जे हो, संविधानमा लेखेका कुराको अक्षरशः कार्यान्वयन होस्। संविधानले भन्छ अधिकार नपाएकालाई अधिकार दिनुपर्छ, संविधानले भन्छ उपस्थिति जनाउन नपाएको। आज यो नेल लगाएर माइतीघर मण्डलामा हामी तपाईँसँग यो कुराकानी गर्दै गर्दा यो 18औं दिनमा हामी बसिरहेका छौँ।
18 दिन त नेल लगाएर बसिरहनु भएको छ।
18 दिनदेखि हामी चाहिँ माइतीघर मण्डलामा नेल लगाएर बसिरहेका छौँ।
यो नेल किन लगाउनु पर्यो? कारण के हो खगेन्द्रजी?
यसका दुईवटा कारणहरू छन् दाइ। एउटा आजको समयमा अघि तपाईँले भनेको जस्तो लोकतन्त्र गणतन्त्र आउँदै गर्दा पनि आजको समयमा दलितहरूलाई यसरी हातखुट्टा बाँधिएर राखिएको छ। राज्यको माथिल्लो निकायदेखि तलको पार्टी पौवा कुलो पँधेरो छुने ठाउँमा छोयो भन्ने न्युमा चाहिँ दलितहरूलाई हातखुट्टा बाँधेर राखिएको छ। दोस्रो यसको सङ्केत लामो समयदेखि अपमानमा, घृणामा, पीडामा परेर बसेका समुदायहरूको न्याय र मुक्तिका लागि हामी नेल लगाएर जेल बस्न पनि तयार छौँ भनेर यसको सङ्केत र यसको सन्देश।
निकट रहेर काम गरेको व्यक्ति होइन खगेन्द्रजी, ठ्याक्कै भन्नुहोस्।
म उमेरले 30-32 पुगेको एउटा केटोको त्यति लामो राजनैतिक पृष्ठभूमि के छ र दाइ? तपाईँहरूसँगै अगाडि पछाडिबाट एउटा पत्रकारिताको पृष्ठभूमिमा आयो। म तपाईँलाई आज सिधा भन्नु, तपाईँ काङ्ग्रेस हो भने म पनि काङ्ग्रेस हो।
म काङ्ग्रेस होइन,
म त तपाईँकै ब्याकग्राउन्डमा आएको त हो नि, तपाईँले हुर्काएर ल्याएको एउटा ठिक, बस म पनि त्यही हुँदै, म पनि त्यही हुँदै मा लगाएर अनि काङ्ग्रेस र एमाले उम्केर भाग्न मिल्छ कि मिल्दैन?
म लोकतन्त्रवादी हो, म प्रजातन्त्रवादी हुँ, म पत्रकार हुँ। अभिव्यक्ति अनि दलित नेताहरू छैनन् पार्टीमा, काङ्ग्रेसमा, एमालेमा, उनीहरू किन बोल्दैनन् त? मलाई बताउनुहोस् तपाईँ, जनता जान्न चाहन्छ।
होइन, बोलिरहनु भएको छ उहाँहरू, कोही आँखाले बोलिरहनु भएको छ, कोही आँखाको इसाराले बोल्नुहुन्छ, कोही हातको इसाराले बोलिरहनु भएको छ, कोही बडी ल्याङ्ग्वेज तपाईँले भनेको जस्तो यसरी हातले पनि बोलिरहनु भएको छ, कोही मनमा नै बोलिरहनु भएको छ, कोही फोन गरेर बोलिरहनु भएको छ, कोही सपनामा पनि बोलिरहनु भएको छ, बोल्न बोलिरहनु भएको छ मात्रै यो नसुन्ने गरी नबोलिएको कुरा एउटा हो। र दोस्रो कुरा संसदमा सडकदेखि संसदसम्म अहिले त्यहाँका विभिन्न पार्टीका नेताहरूले पनि बोलिरहनु भएको छ। तपाईँले ग्राउन्डमा गएर त्यति लामो तपाईँले रिपोर्टिङ पनि गरिदिनु भयो, यहाँ यति एउटा रिपोर्टर्स क्लबदेखि तलसम्म यो समुदायको मुद्दालाई तपाईँले एउटा खुल्ला हृदयले जसरी एउटा स्पेस दिइरहनु भएको छ, जसरी साथ दिइरहनु भएको छ, तपाईँले गहिरोसँग क्यामेरा रात दिन जुम गरी गरी दलितको मुद्दामा तपाईँ रात दिन छलफल गरिरहँदा, केही समय अगाडि मात्र रेडियो टेलिभिजनमा पनि मैले सुनिरहेको थियो दलितका मुद्दा नेताहरूलाई तपाईँले रिपोर्टर्स क्लबमा ल्याएर तपाईँहरू किन नबोलेको छ अहिले सरकारमा जाँदै गर्दा, तपाईँले दलितको मुद्दामा हजारौँ रिपोर्टिङ गरेर आउँदै गर्दा तपाईँको क्यामेराले धादिङको ज्यामरुङबाट काठमाडौँको यो मञ्चसम्म आउँदै गर्दाखेरि चाहिँ यो बाटोमा कतिवटा जातीय विभेदको मुद्दाहरू देख्यो। आजको समयमा नवराज विश्वकर्माहरू मरेको कुनै पृथ्वीनारायण शाहको पालामा हो? होइन। एकादेशको कहानी हो? होइन। तपाईँहरूले भनेको जस्तो यो सबै व्यवस्थाहरू आइसकेपछि, लोकतन्त्र आइसकेपछि, गणतन्त्र आइसकेपछि त्यत्र 6-6 जना युवाहरूलाई लाइन लगाएर मारेको होइन। आजको सिंहदरबारमा एकजना पनि दलितले उपस्थिति जनाउन नपाउने कुरा हिजो पञ्चायती भनिएको निरङ्कुश व्यवस्थामा पनि उपस्थिति जनाउन पाएका दलितहरू आज होइन।
भेटेर उहाँलाई उच्च सम्मान दिएन भारतीय नेताहरूले।
त्यो माथिको हामीले तल ग्राउन्डबाट हेर्दा, हामीले हाम्रो नजरबाट हेर्दा हामीले आज खान पाएका छैनौँ। आरजु देउबा एउटा मन्त्री हुँदै गर्दा अहिले कर्णालीका दलित महिलाहरू एक मुठी ज्वानोको झोल खान पाएको भए सुत्केरीमा चाहिँ सास आउँथ्यो भनेर त्यो अवस्थामा बसिरहेका छन्। कर्णालीका महिलाहरूको हालत के छ आजको समयमा? यहाँका दलित महिलाहरूको हालत के छ? मधेसी महिलाहरूको हालत के छ?
महिलाहरूको अधिकारको लागि डाक्टर आरजु तपाईँले भूमिका निर्वाह गर्नुभएको छैन, योगदान दिनुभएको छैन।
होइन, के गर्नुभयो भनेको राणाका यो देशमा राणाको योगदान के हो? नेपालको दलित आन्दोलनमा नेपाली काङ्ग्रेस बन्नुमा राणाहरूको योगदान के हो? जनताका छोराहरूले, यहाँका दलितका बच्चाहरूले, दलितका छोराहरूले काङ्ग्रेसका मुक्ति सेनादेखि माओवादीका जनमुक्ति सेनासम्म दलितहरूले रगत र पसिना बगाएर आएको व्यवस्थामा चाहिँ उनीहरूले आज राइँदाइ गरे होइन। एउटा दलितको एउटा त्यो सांसदलाई लगेर त्यो कुनामा राखेर सहायक मन्त्री दिएर राज्य मन्त्री दिएर नेपाली काङ्ग्रेस उम्केर भाग्न मिल्छ? काङ्ग्रेसले भाग्न मिल्छ? सबैभन्दा बढी कसैले दिनुपर्ने छ आज दलितहरूलाई भने त्यो काङ्ग्रेसले दिनुपर्छ। किन? सबैभन्दा बढी लगानी काङ्ग्रेसभित्र दलितहरूको छ। माओवादीमा त्यत्तिकै रगत र पसिना बगाएका छन्, एमालेभित्र त्यत्तिकै रगत र पसिना बगाए। हामी माग्न बसेका मान्छेले हामीलाई माग्न बसेका रूपमा
होइन, काङ्ग्रेस एमाले पनि दलितहरू छन् नि, उनीहरू चुप लाएर बस्ने, अनि तपाईँ सडकमा आएर के पाउनुभयो त?
होइन। हामी त तपाईँले बोल्न सिकाउनु भयो, बोल्यौँ नि सर। बलात्कार भएको छ, भाइ मारेर खोलामा बगाएको छ, आमा र बाउको बलात्कार र हत्या भएको छ भने ती सबैका बावजुद पनि हामी हात खुट्टामा नेल लगाएर, हामी हात खुट्टा जोडेर आजको मितिमा पनि यहाँ बसेका छौँ। तपाईँले भनेको जस्तो राज्य शक्तिको ध्यान आकर्षण भएको छ कि छैन भन्दै गर्दा म तपाईँ र यो प्रिय टेलिभिजन, यो लोकप्रिय कार्यक्रम मार्फत केपी ओलीलाई म स्पष्ट रूपमा भन्न चाहन्छु। उहाँले भन्नुभयो खगेन्द्र सुनारको आन्दोलन बडो क्रिएटिभ छ, राम्रो छ, राम्रो गर्नुभएको छ, तर आन्दोलन मागहरू क्लियर भएन भनेर उहाँले भन्नुभएको छ। म तपाईँ मार्फत यो एचडी क्वालिटीमा म तपाईँलाई होइन,
होइन, तपाईँको माग के हो त? जनता जान्न चाहन्छ, बताउनुहोस्। 1 2 3 प्रणाम पनि तपाईँलाई सोध्नुभयो त, माग के हो?
होइन, मैले यही भनिरहेको छु। आजको समयमा केपी ओलीले जसको गर्भबाट काङ्ग्रेस जन्मिएर आयो, जसको पीरबाट एमाले जन्मेर आयो, जसको दर्दबाट माओवादी जन्मेर आयो, काङ्ग्रेस एमाले माओवादीले सिंहदरबार छिरिसकेपछि जसको घरबाट, जसको पीडा र जसको साथमा त्यहाँ पुग्यो, फर्केर तेरो माग के हो भनेर सोध्न मिल्छ? काङ्ग्रेस एमाले दलितको माग थाहा छैन। अहिले आएका नयाँ पार्टीहरू, नयाँ घन्टी बजाउँदै आएका नयाँ जोगीहरूलाई यो बारे थाहा नहुने कुरा त्यो स्वाभाविक हुनसक्छ। उनीहरू भर्खर आएका। काङ्ग्रेसलाई दलितको मुद्दा के हो भन्ने थाहा छैन, माओवादीलाई दलितको मुद्दा के हो भन्ने थाहा छैन। हामीले अहिले गएर केपी ओलीको अगाडि हात जोडेर, दुई हात जोडेर चाहिँ बिन्ती बिसाएर सरकार हाम्रा मागहरू यस प्रकार छन् भन्नुपर्ने हो, बताउनु पर्ने होइन। रको बावजुद पनि भन्नुपर्ने हो भने केपी ओलीलाई मेरो क्लियर कुरा छ, संविधानले दिएको व्यवस्था तपाईँले बिचमा टाङ नअडाउनुहोस्।
यहाँ रगत बगिरहेको छ, यहाँ तपाईँले बिचमा यो नसा च्याप्ने काम नगर्नुहोस्। समानुपातिक समावेशी आरक्षण भनेको तपाईँले दिएको होइन, जनताको बलिदानबाट, यत्रो बलिदान र त्याग तपस्याबाट आएको कुरालाई तपाईँले यो बङ्गलादेशलाई बिर्सिन मिल्छ? भारतमा अस्ति बन्द भएको भारतलाई बिर्सिन मिल्छ? यत्रो समुदायलाई उपेक्षा गरेर अहिले केपी ओलीको अनुहार त यताबाट हेर्दा मधेसी जस्तो, यताबाट हेर्दा दलित जस्तो, यताबाट हेर्दा महिला जस्तो देख्नुपर्ने होइन, समावेशी देख्नुपर्ने होइन, तर जताबाट हेर्दा पनि टक्लक्कै मात्रै एउटै जात मात्र देखिने कुराले यसलाई यस कति लामो जान्छु म आजको समयमा तपाईँले भनेको जस्तो मैले यहाँबाट यही खोजिरहेको छु, आजको समयमा दलितलाई खै अधिकार खै।
त्यसो भए दलित खोइ भनेर तपाईँ खोजिरहनु भएको छ त? ठ्याक्कै।